र म करिब 30 वर्षको ब्याङ्किङ क्यारियरपछि म हरियाली प्रवर्धनको व्यवसायमा लागेको छु। र यसको पछाडि लाग्नुमा मेरो कारण के छ भने हजुरको अहिलेको जल्दो बल्दो समस्या भनेको चाहिँ तापमान वृद्धि हो, ग्लोबल वार्मिङ। र त्यसलाई हामीले कसरी चाहिँ कम गर्न सकिन्छ भने चाहिँ हामी यत्रतत्र सर्वत्र हरियालीको विकास गर्ने मात्रै सम्भव छ। र यो हरियाली विकासको प्रबन्धको क्षेत्रमा अलिकति चाहिँ जाने बुझेका मान्छेहरू लाग्नुपर्छ भन्ने उद्देश्यले नै म यो क्षेत्रमा लागेको हो। र मैले करिब अहिलेसम्म आफ्नो 1.5 करोडको लगानीबाट अनि आफ्नै घरको प्रिमाइसेसमा एउटा ठुलो नर्सरी खोलेको छु र एउटा अर्को नयाँ ब्रान्चको रूपमा चाहिँ शङ्करनगर चोकमा यो अहिले इस्टाब्लिस गरिएको छ। र विशेष गरी हामीले flowering plant, ornamental plants, fruiting plants, हर्ब्सहरू अनि इन्डोर प्लान्ट्सहरू चाहिँ उत्पादन गर्ने, बिक्री वितरण गर्ने गर्छौँ। र त्यो बाहेक चाहिँ अहिले हजुरको यो कमर्सियल प्लान्टेसन, हामीले रुख रोपेर धेरै पैसा आर्जन गर्न सक्छौँ भन्ने अभियान पनि सुरु गरेका छौँ। र यो 10 वर्ष बिरुवा रोपेको 10 वर्षपछि एउटै बिरुवाको चाहिँ 50,000देखि 1 लाख रुपियाँसम्म पर्नेहरू छन्। त्यो हामी फ्री काउन्सिलिङ गर्छौँ र सहयोग पनि गर्छौँ। र हामी त्यो बाहेक चाहिँ होम गार्डनिङ भयो, पब्लिक पार्कहरू निर्माण गर्छौँ। उदाहरणको लागि हामीले सिद्धार्थ केबल कारको पार्क चाहिँ पहिलो निर्माण गरेका थियौँ र निकै राम्रो पनि मानिएको छ अहिले। र हामी चाहिँ अरू यो रोड साइड प्लान्टेसनहरूलाई फोकस गरिरहेका छौँ। मैले हिसाब राख्दाखेरि म करिब 3 वर्ष भयो चेरिस नर्सरी खोलेको, वर्षमा लगभग 1.5 लाख जति प्लान्ट चाहिँ मैले बिक्री गरिरहेको रहेछु। र अझ हजुरको यो चाहिँ प्लान्टेसनमै वृक्षारोपणमै करिब 1.5 लाख गरिसकेका छौँ। यस कारणले गर्दाखेरि केही न केही त्यो चाहिँ जुन ग्लोबल वार्मिङको समस्या छ त्यसलाई केही न केही थोरै भए पनि टेवा पुग्छ जस्तो मलाई लाग्छ।
जस्तो ब्याङ्किङ क्षेत्रबाट एक्कासी कसरी यो आउनुभयो यो क्षेत्रमा?
पहिलो कुरा त म अब जागिरे मेन्टालिटीबाट चाहिँ बिजनेसतर्फ लाग्नुपर्छ। त्यसको लागि चाहिँ जेनेरेसन, जुन जेनेरेसनले सुरु गर्छ त्यसपछि बल्ल कमिङ जेनेरेसन त्यसमा जाने हो। र म यो नोकरीबाट मेरो चाहिँ जेनेरेसनलाई नै सिफ्ट गर्ने उद्देश्यका साथ चाहिँ म व्यवसायमा आएँ। अब व्यवसायमा आइसकेपछि फेरि अब कुन व्यवसाय गर्ने भनेपछि असल राम्रो व्यवसाय भनेको नै ग्रिनरी, बोट बिरुवाको चाहिँ व्यवसाय, प्लस चाहिँ यसले चाहिँ सामाजिक क्षेत्रमा एकदमै सकारात्मक इम्प्याक्ट पार्ने भएको हुनाले म ग्रिनरी सेक्टरमा लागेको।
जस्तो यो हेरचाह गर्न धेरै कठिनाइ हुन्छ, मैले पनि आफूले रोप्दाखेरि देखिरहेको छु। यो के सल्लाह दिनुहुन्छ खास एउटा उपभोक्तालाई?
यसमा चाहिँ यो डेफिनेटली तपाईँको चाहिँ कृषि व्यवसाय अथवा यो नर्सरीको व्यवसाय एकदमै चुनौतीपूर्ण, अब दुःखदायी त म भन्दिनँ, अलिक गाह्रो चाहिँ हो। र यसलाई के गर्नुपर्छ भने हामीले आत्मसात गर्नु पर्यो, हामीले यसलाई इन्जोय गर्नु पर्यो। अरू अरू कुरामा हामी टाइम खेर फालिरहेका हुन्छौँ होइन, तर हामी ग्रिनरीलाई चाहिँ एकदमै नजिकबाट आत्मीयतापूर्वक चाहिँ ग्रहण गऱ्यौँ भने अनि त्यसपछि हामी इन्जोय गर्दै गऱ्यौँ भने किन गाह्रो छैन यो चाहिँ। र सिक्दै जाँदाखेरि धेरै कुराहरू हामीमा कन्फिडेन्स बढ्छ, सिक्छौँ, जान्छौँ, जानेपछि फेरि हरेक कुरा के हुन्छ, कम्फर्टेबल हुन्छ।
जस्तो बिरुवा।
यहाँ आइसकेपछि कति प्रकारका बिरुवाहरू तपाईँकोमा प्राप्त गर्न सकिन्छ? कस्ता कस्ता खालका नर्सरीहरू छन् उत्पादन गरिरहनु भएको छ?
हामी कहाँ अहिले करिब करिब 500 जातिका बिरुवाहरू छन्। यसमध्येमा फ्लावरिङ प्लान्ट्स, फुलहरू, सिजनल फ्लावर, मौसमी फुल र चाहिँ तपाईँको पर्मानेन्ट बाह्रमासी फुलहरू बेच्छौँ, हामीसँग प्राप्त गर्न सकिन्छ। र एकदमै राम्रो खालको इन्डोर प्लान्ट्सहरू इम्पोर्टेड पनि छ हामीसँग, उयोहरू छ, इन्डोर प्लान्ट्सहरू गर्न सक्छौँ। र चाहिँ बाह्रमासी फुल्ने फुल त मैले भनिसकेँ। त्यसपछि विभिन्न जातका फलफुलहरू, इभन चाहिँ तपाईँको हिमालमा फल्ने स्याउ चाहिँ तराईमा फल्ने स्याउसम्म पनि यहाँ प्राप्त गर्न सकिन्छ। र हर्ब्सका बिरुवाहरू हामीसँग पाउन सकिन्छ। त्यस्तै अर्नामेन्टल बिरुवाहरू एकदमै देख्दाखेरि राम्रो देखिने गार्डनहरूमा, घर गार्डनहरूमा लगाउने सकिन्छ। अनि हामी दुबो रोप्ने, हरियाली गर्ने, अन्त गार्डनहरू बनाउने, पब्लिक पार्कहरू बनाउने कामहरू गर्छौँ। यी सर्भिसहरू हामी दिइरहेछौँ।